नपाएर म चाहिँ जङ्गलबाट धुप्पी काटेर ल्याएर राखेर, उनीहरूले सिकाएको जस्तो घन्टी लगाएर तमास तमास गरिसक्यो हामी। के गरेको? खै के गरे उता गर्दा रहेछ नि त, धुप्पीमा पैसा नभई नभई रुवाहरू पनि झुन्डाएर हिउँ गरे, त्यो रुवा चाहिँ हिउँ गरे। कहाँ गर्यो? उता गर्यो। आज म तपाईँलाई भनिदिउँ क्रिसमस ट्रीको बारेमा। क्रिसमस ट्री शैतानिक हो, थाहा छ तपाईँलाई? यर्मिया 10:1-4 कसैले पढिदिनुहोस् त, सबैले मण्डलीले सुन्नु। बाइबल पढेको भए पो, बाइबल पढेको छैन अन्त कुन चाहिँ क्रिसमस ट्री घरमा सजाएको देखेँ हामी पनि ल्याएँ। लु त,
हे इजरायलका घराना हो, परमप्रभुले तिमीहरूलाई के भन्नुहुन्छ सो सुन। परमप्रभु यस्तो भन्नुहुन्छ, जाति जातिहरूका चाल नसिक अथवा उनीहरू चाहिँ आकाशका चिन्हहरूदेखि त्रासित नहोऊ, किनकि जाति जातिहरूका रीतिथिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीको हातले हतियारद्वारा कुनै आकार बनाइन्छ। उनीहरूले त्यसलाई सुन र चाँदीले सिँगार्दछन्।
हो रुख ढाल्छ,
त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घन र किलाले ठोक्दछन्।
ल्याउनुहोस्। जङ्गलमा गएर रुख ढाल्छ अरे, ल्याएर सिँगार्छ अरे घरभित्र, नढलोस् भनेर मुनिपट्टि काँटी ठोकेर राख्छ अरे, सिँगार्छ अरे। क्या हो क्रिसमस ट्री? क्या हो? अन्य जातिको चाला नसिक, बेबिलोनको चाला नसिक, अर्कोले गरे भन्दैमा नगर, कागले कान लग्यो भन्दैमा कागको पछि कुद्नु हुँदैन। यति धेरै कुराबाट मण्डली सफा हुनुपर्छ आजकल, यति धेरै, यति धेरै। 25 डिसेम्बर क्रिसमसै होइन, थाहा छ तपाईँलाई? 25 डिसेम्बर प्रभु येशूको जन्मिनु भएको होइन। खसी पालेको थिएँ त मैले भन्दैछ, खसी बेच्नुहोस् क्या मिठो मजाले पैसा आउँछ। अब 25 डिसेम्बर चाहिँ के हो भन्दा नि, रोमन राजा कन्स्ट्यान्टिन जब ऊ चाहिँ क्रिस्चियन भयो, कन्स्ट्यान्टिन, उसको आमा चाहिँ प्रभु येशू ख्रीष्टको एकदमै भक्त, तर छोरा चाहिँ नामधारी क्रिस्चियन। आमा भएपछि धेरैपल्ट छोराहरूलाई हुँ कर लाग्छ नि, हो कि हजुर? आमाले चर्चिन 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 भनेपछि छोरा गर्दै कस्तो आमालाई बुझ्दै बुझ्दैन, कस्तो भिडियो मजा आउँदै थियो कि आमाले ऱ्याप गरिदिने, खतम आमाले भन्दै आँखा मिच्दै चचाउनु पर्छ कि पर्दैन? हो, यो कन्स्ट्यान्टिन पनि त्यस्तै हो। आमाले चाहिँ न्याङ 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 गरेको कारणले गर्दा क्रिस्चियन भयो, टोपल्यो। अनि उसले के गर्यो? प्रभु येशू ख्रीष्ट जन्मेको दिन मनाउनु पर्छ। उसले यहुदीहरूलाई चाहिँ मन पराउँथेन नि त, यहुदीहरूको चाडमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको नि त। त्यो कुरा खत्तम पार्नु अनि रोमन क्याथोलिक चर्चसँग, त्यसो गर्दा त रोमन क्याथोलिक ऊ क्रिस्चियन भएपछि चाहिँ रोमन क्याथोलिक संस्था जन्मिएको नि त। रोमन क्याथोलिकहरूसँग मिलेर यसो गरौँ, अब सारा देशभरि नै एउटा हामी दिनलाई घोषणा गरौँ। कुन दिन? सूर्य देवता जन्मेको दिन, सूर्य देवताको पूजा गरिने दिन। 25 डिसेम्बर चाहिँ नि सूर्य देवताको पूजा गरिन्छ। सूर्य देवताको पूजा गर्ने दिन चाहिँ तिमीहरू क्रिस्चियनले पनि क्रिसमस मनाउनु है भनेर कन्स्ट्यान्टिनले भने। आज समय छैन, तपाईँको टाउको यत्रो बनाइदिएको मैले।
रोहित थापाले बोल्नु थालेपछि चाहिँ तपाईँको टाउको चाहिँ घन्टाउके हुनुपर्छ। गरौँ भएर घर जानुपर्छ। के भन्यो यो मान्छेले, झुटो शिक्षा प्रचार गरेर क्या हो, क्या उल्टा उल्टा कुरा गरे त, हामीले सिकेको भन्दा त, यो मान्छे त नराम्रो नराम्रो कुरा गरे त, के के कुरा गरे। प्रश्न धेरै बोकेर जानुहोस् ताकि तपाईँले परमेश्वरबाट उत्तर पाउनुहुन्छ। हामी चर्चले चाहिँ नि तपाईँको प्रश्नको उत्तर दिनु हुँदैन। खास गरी चर्चले चाहिँ तपाईँको टाउको झन् ठुलो बनाएर पठाउनु पर्ने हो। चर्चबाट मान्छे घरमा जाने थुप्रो प्रश्न बोकेर जानु, हो र यस्तो पनि हुन्छ, कसरी हुन्छ, कहिले हुन्छ, कहाँबाट हुन्छ, कति हुन्छ, किन हुन्छ, सबै प्रश्न बोकेर चाहिँ घरमा जानुहोस्। अनि त्यसपछि परमेश्वरको वचनबाट खोज्न थाल्नुहोस्। परमेश्वरले तपाईँलाई यहाँबाट उत्तर दिनुहुन्छ। आमेन, आमेन। एन्जल टिभीको हिन्दीमा एउटा प्रोग्राम डकुमेन्ट्री छ क्रिसमसको बारेमा। मैले तपाईँलाई छोटो मात्रै भने, झन् लामो डकुमेन्ट्री छ। प्रभु यीशु ख्रीष्ट यो समयमा जन्मिनु भएको होइन। यो समयमा नि बाइबलमा लुकाले के भन्छ भने गोठालाहरू चाहिँ कहाँ थिए? हजुर, गोठालाहरू कहाँ भेडा रुङ्दै थिए? हजुर, कहाँ? कहाँ? चौरमा। डिसेम्बरमा चाहिँ नि इजरायलमा चाहिँ चौरमा बस्यो भने चाहिँ राति काँक्रा कुकुर हिउँ हुन्छ, मर्छ मान्छे, हिउँ पर्छ बेथलेममा त। हिउँ परेको बेला बाहिर चौरमा भेडा रुँगेर बस्नु। ल, तपाईँको टाउको अलिकति हल्लाइदियो।